किन भन्दा अलबरीमा त्यत्रो के अरे 30 एकड जग्गा लिएर घरसहितको मन्दिर राखिदिनु भएको छ। हेर है त, अब यो न उसको न त्यसको न मेरो न उसको घर, स्वयं आफ्नो घर कति लोन लिएर त्यो घरलाई भाडा तिर्दा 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 आफ्नो बनाउँदा पनि लिएर जाइँदैन भने त्यो भगवानको धाम है त, त्यो भगवानको तीर्थ, त्यो धाम।
एकछिन हल्ला नगरेर सुन्नु।
हामी पैसा धेरै खर्च गरेर तीर्थ जान्छौँ, बद्री जान्छौँ, केदार जान्छौँ, काशी जान्छौँ, अनि त्यहाँबाट साउथतिर पनि जान्छौँ है त, जनकपुर जान्छौँ, कता कता नेपाल पनि जान्छौँ, धाएर जान्छौँ। किन भन्दा पवित्र हुनका निमित्त जान्छौँ, त्यहाँ तीर्थ क्षेत्र हो, शान्ति खोज्न जान्छौँ, सद्भाव खोज्न जान्छौँ, कृपा लिन जान्छौँ। यस्तो छेउमै हामीले चालै नपाइकन, थाहै नपाइकन भगवान्ले यति राम्रो व्यवस्था दिइसकेको छ हामीलाई। अब यसमा पनि हामीले तेरो र मेरो गरेर त्यो व्यवस्थालाई हामीले नकार्यौँ भने दुःख त्योभन्दा अर्को हुनेवाला छैन। त्यसले गर्दा यो अलबरीका भक्त भागवतहरूलाई भगवान्ले धेरै कृपा गर्नुभएपछि ऐतिहासिक काम हिजो हामीले गएर दर्शन गऱ्यौँ। हामी एडिलेटमा छौँ, तर एडिलेटमा भएकालाई हामीलाई किन चाहियो हामीले भन्यौँ न, हाम्रो पनि लगानी होइन, भगवानको मन्दिरका निमित्त गर्नुपर्छ लगानी भनेर हामीले पनि गरेका छ, उहाँले पनि गरेका छ, उहाँले पनि गरेका छ, सबैजनाले गरेका छ है त। यो सबैको साझा सम्पत्ति, भगवान सबैका साझा हुनुहुन्छ है। भगवानको मन्दिर साझा हुन्छ नि, कसै एक व्यक्तिको हुँदैन। व्यक्तिले केही भनौँ भन्दैमा धर्मलाई दोस्नु पनि, परम्परालाई दोस्नु पनि हाम्रो कमजोरी हो। कुनै एक दीक्षा लिएका व्यक्तिले केही भनौँ भन्दैमा त्यो दीक्षा लिने व्यक्ति त्यो परम्पराको व्यक्ति रहेछ, त्यो परम्परामा यस्तो हुँदो रहेछ, यो गलत हुन्छ, त्यो हुनु हुँदैन, त्यो भन्नु हुँदैन। हामीलाई अत्यन्तै आनन्द आयो त्यहाँ गएर हेऱ्यो, यस्तो दिव्य र यस्तो ऐतिहासिक चाहिँ अब फेरि अस्ट्रेलियामा हुन्छ जस्तो हाम्रा लागि हाम्रो समाजले खडा गरेको यसलाई लागेन है त। त्यस्तो ऐतिहासिक चिज चाहिँ यहाँ खडा भइसकेको छ। यसमा अब अर्थको भयो, मनको भयो, वचनको भयो सहयोग, हामीले त्यो भगवानका निमित्त यो सहयोग गऱ्यौँ भने यो सहयोगले भगवानमा पुग्नेछ र हाम्रा आर्त पुकारहरू भगवानले सुनिदिनुहुनेछ र आउने भएको पिँढीलाई पनि यति सुख मिल्नेछ, यति आनन्द मिल्नेछ। हाम्रा घर साना हुँदै जाँदैछन्, स्ट्रिट सानो हुँदै जाँदैछ, स्ट्रिटमा पार्किङको व्यवस्था हुँदैन, समस्या हुन्छ। हामीलाई यस्ता कर्महरू गर्न त्यहाँ गएर बसेपछि खानाको औडा छैन, लाउनको औडा छैन, सुत्न यस्तो ठुलो घर। अब अहिलेको समयमा हेर्ने हो भने यति नजिकै यो अलबरीको भक्तहरूका लागि त 10 मिनट 15 मिनटमा यहाँबाट पुगिँदो रहेछ। यस्तो व्यवस्थित भएको ठाउँ उपलब्ध पाउन चाहिँ ठुलै भाग्य चाहिन्छ जस्तो यसलाई लाग्यो। यस्ता ठाउँलाई हामीले हाम्रो कर्तव्य, अब हाम्रो काम संरक्षण गर्ने है त। यो सारा अलबरीका भक्तहरूका निमित्त भगवान् त्यहाँ आएर बसिदिनु भएको छ। त्यहाँ कतिजना पुग्नु भएको छ छैन, सबै पुग्नु भएकै होला जस्तो लाग्छ। जानु होला, दर्शन गर्नु होला, गएर बस्नु होला, हेर्नु होला कस्तो रहेछ, यसो डाँडो घुमेर हेर्नु र मनमा यसो विचार गर्नु, यो किन गरेको होला, कसका लागि गरेको होला, के का लागि होला, होइन हो। यी कुराहरू पनि हामीले सोच्नुपर्ने, हाम्रा भाइ बहिनीहरूले धेरैजनाले सोच्नुपर्ने अवस्था आएको छ। एडिलेटबाट आउनेहरूलाई पनि त्यहाँ पुर्याउने, मेलबर्नबाट आउनेलाई पनि पुर्याउने, सिडनीबाट आउनेलाई पनि पुर्याउने, गएर एक रात एक रात बस्न पनि यति आनन्द छ नि, यस्तो आनन्द छ। हामी कहीँ जान्छौँ, कहीँ गएर होटल बुक गर्छौँ, होटलमा बस्छौँ, होटलमा बस्नुभन्दा ठुलो आनन्द छ कि त्यहाँ गएर बद्रीमा बसे जस्तो आनन्द आउँछ, कैलाशमा गएर बसेको जस्तो आनन्द आउँछ। त्यस्तो आनन्दको क्षेत्र यो ऐतिहासिक क्षेत्र अरू ठाउँमा हुन साह्रै आपत्ति छ है, गाह्रो छ र अरू ठाउँमा यो मौका मिल्छ जस्तो यसलाई लागेको छैन, भगवान्ले त्यो भनिदिएको छैन। त्यही भएर यहाँ चाहिँ साह्रै ठुलो मौका, यो मौका भगवान्ले दिनुभएको छ, अवसर दिनुभएको छ। यो दिइएको भगवानको सम्पत्तिको संरक्षण गर्ने, हामीले गएर सोधेर खोजेर कसरी के गरौँ, म कसो गरौँ, कहाँ के गर्नुपर्ने छ, यी कुराहरू गऱ्यौँ भने हाम्रा लागि भगवानको ठुलो कृपा हुनेछ। यो हामीले आजका लागि मात्रै होइन, हाम्रा लागि मात्रै होइन, हाम्रा पिँढी पिँढी दर पिँढी दर पिँढी दर भएर जानेछन्। र यो ऐतिहासिक काममा हामी सबै जुटेका छौँ, जुट्या छैनौँ भने होइन, जुटेका छौँ, जुटौँ है त, अझै राम्रै जुटौँ, साथीभाइ पनि लैजाउँ, सबैलाई लैजाउँ, जुटाउँ, देखाउँ, हेरौँ, गरौँ र त्यसको चाहिँ हाम्रो संरक्षण, यो हाम्रो पोको हो, यो हाम्रो ढिकुटी हो भनेर सबैले मानौँ र त्यहाँ गएर दर्शन गर्ने गरौँ, बस्ने गरौँ अनि सम्झने गरौँ, हेर्ने गरौँ। त्यसको संरक्षण गर्ने दायित्व हाम्रो आएको छ र त्यसको संरक्षण यहाँ हजुरहरूले सबैले, हाम्रो त हामी त टाढा छौँ, बेला बेला आइपुग्छौँ, यसो वचनका अनि यसो 2-4 रुपियाँ हाम्रो दान त्यहाँ गइराखेको छ। हजुरहरूको सबैको गइराखेकै होला जस्तो लागेको छ, हाम्रो पनि गइराखेको छ। हजुर अब हामी त यत्रो टाढा छौँ भने अनि कहाँ सिडनीबाट, कहाँ मेलबर्नबाट, कता एडिलेडबाट, कता केन्सबाट त त्यहाँ सहयोग, त्यहाँ दान जाँदैछ कि भगवान्को मन्दिर अथवा भगवान्को स्थान अथवा त्यो हाम्रो स्थान त्यहाँ त्यो बनोस् है त त्यो, र हामीलाई एकदम भगवान्ले सुख पारिदिनु होला भनेर त्यसरी हाम्रो पनि 2-4 रुपियाँ जाँदैछ भने अब यहाँ भएका भक्त भागवतलाई त खोज्नु अरू के चाहियो? हेर्नु त, यति आनन्दको 2-4 रुपियाँ त्यहाँ आफ्नो पनि परोस् है भन्ने भावनाले त्यहाँ जानुहोला, दर्शन गर्नुहोला, घुम्नुहोला, आनन्द लिनुहोला। र त्यसको संरक्षण कसरी हुन्छ, दाजुहरू हुनुहुन्छ उहाँ, हाम्रो नारायण दाजुहरू हुनुहुन्छ उहाँ, हाम्रो टेके भाइहरू हुनुहुन्छ उहाँ, दाजुहरू हुनुहुन्छ यहाँ, हरि गुरुजीहरू हुनुहुन्छ, हाम्रो पार्सल बाबाहरू हुनुहुन्छ, सबै यहाँका भएका गुरुजीहरू सारा सबै हुनुहुन्छ, सबै भक्तहरू हुनुहुन्छ, सबै हजुरहरू भएको ठाउँमा हामीलाई आएर त्यहाँ पुग्दा पनि आनन्द आयो। आहा, अलबरीको भक्तहरूमा कति आनन्द छाएछ नि, कस्तो दिव्य भएछ, भगवान्ले कति दिव्य स्थान दिई बक्सिएछ नि भनेर कस्तो आनन्द आएको छ। यस्तो आनन्द यो क्षेत्रलाई, यो ठाउँलाई, त्यो आनन्द सम्पत्तिलाई चाहिँ हाम्रो संरक्षण गर्ने दायित्व आएको छ। अवश्य संरक्षण होस् है भन्न हामी पनि यसो भगवान्ले त्यति भन्दै भन्ने जस्तो अहिले यहाँ बस्दा बस्दै आयो मनमा र यो भन्न मन लागेको, जान्ने भएर चाहिँ भने होइन है त। सबैका चरणमा, श्री चरणमा नतमस्तक भएर साष्टाङ्ग दण्डवत बिन्ती छ। यो कसैको होइन है। भोलि गएर साह्रै ठुलो चाहिँ त्यहाँनिर एउटा धाम बनाउनु पर्छ हामीले। धाम जो आउँदा पनि बस्ने ठाउँ धाम हो त्यो, र त्यो धाममा हामी सबै लागि परौँ, हाम्रो सबै 2-4 रुपियाँ जाओस् त्यहाँ र त्यो गएको चाहिँ उपलब्धि हामीले पछि मात्रै देख्न पाइन्छ, अहिले चाहिँ देखिँदैन है। त्यो लक्ष्मीनारायण भगवानको, आनन्दकन्द भगवानको। ल अब हामी विष्णु सहस्रनाम।
श्रीराम। आदरणीय भक्तजनहरू, आज म तपाईहरूलाई एउटा विशेष स्थानको परिचय गराउँदैछु। यो भनेको चाहिँ श्री राम जानकी मन्दिर अलबरी वोडोंगा न्यू साउथ वेल्सको यो मन्दिरको बाहिरी भागबाट म सरस्वती तपाईँहरूलाई देखाउनेछु। यहाँ बाहिर भगवान्का फुलबारीमा मन्दिर अब जाडो सुरु भएर केही गुलाबहरू फुल्न सुरु गरेका छन् भने यो हाम्रो कार पार्किङ मन्दिरको भनेपछि यो गेट प्रवेश एउटा गेट हो र यो अगाडिको भाग मन्दिरको जग्गा सबै यो मन्दिरको जग्गा हो। भनेपछि यतापट्टि मन्दिर चाहिँ सरस्वती बाहिरबाट हेर्दा यस्तो देखिन्छ र यहाँदेखि परसम्म नै छ। तपाईँहरूलाई म यताबाट देखाएँ भने यस्तो देखिन्छ। यो पूर्वको भाग सूर्योदय यताबाट हुने हो र यहाँ हाम्रो फुलका वृक्षहरू फुल्न थालिसकेछन्, धेरै दिन भइसक्यो। अब चिसो सुरु भएर सुक्खाले धेरै सबै थोक सुकाएको थियो, अब तातो यहाँ चिसो लागेर केही पुष्पहरू फुल्न सुरु गरेछन्। यताबाट जाँदाखेरि यहाँबाट भित्र प्रवेश गर्न सकिन्छ। मन्दिर हो यतापट्टि, यहाँबाट भित्र प्रवेश गर्ने ठाउँ र यो बाहिर यो सबै देखिएको जग्गा पनि मन्दिरकै हो र यतापट्टि छ यो जग्गा पनि मन्दिरकै हो। यो मन्दिरको परिक्रमा गर्ने ठाउँ। यतादेखि बाहिर यो सबै मन्दिरकै जग्गा हो, वृक्षहरू छन् यतापट्टिबाट। सर म यताबाट देखाउँछु भनेपछि यताबाट यहाँ हो। एक परिक्रमा मैले देखाएँ तपाईँहरूलाई। यो उता देखिएको जग्गा पनि मन्दिरकै हो र अहिले म भित्र पनि तपाईँहरूलाई देखाउनेछु। ल हेर्नुहोस्, हाम्रो मन्दिर श्री राम जानकी मन्दिर अलबरी वोडोंगाको भवन यस्तो छ। यो चाहिँ मन्दिर हो। यताबाट चाहिँ हाम्रो बिहान सूर्योदयको एकदमै सुन्दर दृश्य देख्न सकिन्छ। पर चाहिँ युम ड्याम पनि त्यहाँ छन्। पूर्वपट्टिबाट हेर्दाखेरि सरस्वती हेर्दा यस्तो देखिन्छ।
यहाँदेखि परसम्म गएर अगाडि चाहिँ हेर्नुहोस्, अति नै सुन्दर देखिन्छ यो अगाडिको भाग। जनहरू अघि हामीले बाहिरको सरस्वती एक प्रकारले हेऱ्यौँ भने अब मन्दिरको छोटो हिसाबमा जय श्रीराम भक्तहरू, अघि हामीले बाहिरको अलिअलि हेऱ्यौँ भने अब भित्र हाम्रो मन्दिरको भित्र पनि हेरौँ। अहिले त मन्दिर चाहिँ बन्द गरिएको छ, अहिले दिउँसो भएकोले गर्दाखेरि। यो हाम्रो मन्दिरको भित्रको भाग जहाँ चाहिँ भगवानको मन्दिरको भगवानको पूजा गरिन्छ र यहाँ अहिलेको लागि भजन कीर्तनहरू गरिन्छ, सबै कुराहरू यहाँ गरिन्छ भने भगवानको चाहिँ अहिले दिउँसो भएकोले गर्दाखेरि हामीले भगवानको दर्शन पाउन सकेनौँ। भगवानको मन्दिर बन्द गरिएको छ। यो चाहिँ भित्रको मन्दिर कोठा हो र अरू पनि छ उता धेरै, तर अहिलेलाई चाहिँ बन्द गरिएको दिउँसो बन्द गरिएको हुनाको कारणले गर्दाखेरि हामीले सम्पूर्ण भगवानको दर्शन गर्न मिलेन। फेरि हामीहरू गर्नेछौँ अर्को पटक।